लौ न निकै अचम्मको पारा चलाइछो मै सबले घाइते दिलमा आरा चलाइछो।
तिमीलाई तारा भन्न मिल्दैन के अरे? अब हामी सबै नेपाली सारा फरफललाई अब तिमीलाई भुत्रा।
भुत्राका सारा होला है, भुत्रा होला है। नयाँ गायन रियालिटी सोमा जजको भूमिकामा देखिँदै चर्चित गायक सत्यराज आचार्य र स्वरूपराज आचार्य।
फ्रेन्चाइज जज टाइपको पनि हुनुपर्छ भन्ने हाम्रो हो। डेफिनेटली अब अहिले सकारात्मक कुराहरू छन्, हामी पनि एकदम लचिलो पनि छौँ, सकारात्मक पनि भइरहेछौँ, राम्रो कुरा भइरहेछ र सबै कुरा मिल्यो भने डेफिनेटली हामी आउँछौँ।
त्यसो त यसअघि नेपालकै चर्चित सिङ्गिङ रियालिटी सोजहरूबाट सत्य र स्वरूपलाई जजको भूमिका निर्वाह गर्ने प्रस्ताव नआएको भने होइन, तर यी दुई अलग अलग भएर काम गर्न चाहँदैनन्।
दाजुभाइ छुटिएर दुईजना छुटिएर एउटालाई मात्रै गर्नुभन्दा त जे छ त्यही ठिक, त्यसमै ठिक छौँ नि हामी।
आज काठमाडौँमा भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानले आयोजना गरेको स्रष्टा सम्मान कार्यक्रममा भेटिएका यी दुईले अन्तर्वार्तामै यस्तो रमाइलो माहौल सिर्जना गरे।
शेरबहादुर तिमी शेरबहादुर हो, त्यस्तो कुरा शेर बर्देल फरफललाई यहाँ छ, फरफललाई तिमी त्यस्तो कुरा।
एउटा झिङ्गा यहाँ घुम्या घुम्या गरेर त्यसले यहाँ बोल्न नदिने अवस्था छ।
शेरबहादुर भन्न छ झिँगा, शेरबहादुरप्रति नै आकर्षित किन हो? हामी पनि त छौँ यहाँ।
ठ्याक्क आइहाल्नुभयो है।
आज आयोजित भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2077मा वरिष्ठ गायक कुमार बस्नेत र वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङ जनही 50,001 रुपियाँ सहित सम्मानित भएका छन्।
हुनुहुने स्रष्टाज्यूहरूलाई हार्दिक नमन र धेरै धेरै बधाईसहित स्वस्थ जीवन र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
विगत 3 वर्षदेखि प्रतिष्ठानले लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा साधनारत स्रष्टालाई सम्मान गर्दै आइरहेको छ।
भएको कारण मञ्चबाट।
प्रस्तुत छ आफ्नो गायन क्षमताले लाखौं श्रोता तथा दर्शकको मन जितेका उनै सत्य र स्वरूपसँग गरिएको यो विशेष संवाद। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज काठमाडौँमा, त्यसो त यो कार्यक्रम ललितपुरमा भएको हो, समग्र भन्दाखेरि काठमाडौँ बुझिन्छ, राजधानीमा भक्तराज सङ्गीत प्रतिष्ठान र सिटी एक्सप्रेस मनी ट्रान्सफरको संयुक्त आयोजनामा भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2077बाट वरिष्ठ गायक कुमार बस्नेत र वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङलाई सम्मानित गरिएको छ। अक्षय रुपी 50,001 रुपियाँ र सम्मानपत्रसहित उहाँलाई सम्मानित गरिएको हो। यसै सन्दर्भमा यो मूल कुरो त म प्रस्थान बिन्दुमा ल्याउँछु नै र अन्य विषयमा पनि संवाद गर्दैछु र यो संवादमा जोडिनु भएको छ लोकप्रिय गायक सत्यराज आचार्य र स्वरूपराज आचार्य। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद श्याम।
धन्यवाद।
मूलभूत रूपमा आजको हाम्रो संयोग चाहिँ भक्तराज आचार्य राष्ट्रिय सङ्गीत
सम्मान
सम्मान 2077बाट जो लिजेन्ड प्रकाश गुरुङ, जो आफैमा 6 दशक लामो सङ्गीतमा उहाँले अनवरत योगदान दिनुभयो र कुमार बस्नेत त 7 दशक लामो उहाँको इतिहास छ, उहाँहरूलाई सम्मानित गरियो। यो प्रसङ्ग थियो। भक्तराज आचार्य बुबा पनि आउनुभयो कार्यक्रममा, उहाँको ठ्याक्कै उमेरबाट म जान चाहन्छु, कति वर्ष पुग्नुभयो बुबा?
बुवा अस्ति असोज 16बाट, यो 77को असोज 16बाट चाहिँ 79 वर्ष, अहिले 79 वर्षमा बुवा हिँडिरहेको छ। अब अर्को वर्ष 80 पुग्सिन्छ।
त्यसो त आज सम्मानित हुने दुवैजना व्यक्तित्व 70 कट्नु भएको थियो। प्रकाश गुरुङ 70-71 आसपास र कुमार बस्नेत त 77 वर्षको हुनुहुन्थ्यो। बुबा आउनुभयो, सुशीला आचार्य मम्मी, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। तपाईँहरूले यो कहिलेबाट सुरुवात गर्नुभएको यसरी स्रष्टालाई सम्मान गर्ने?
हामीले यो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानभन्दा अलग रहेर अलिकति वर्ष अगाडि चाहिँ एउटा स्रष्टाहरूलाई सम्मान गर्ने चाहिँ गर्थ्यौँ, तर त्यो हाम्रो एउटा छुट्टै गर्न थालेको चाहिँ यो तेस्रो हो। र हामीले अहिलेसम्म एउटा म्युजिकल प्रोटोकललाई पनि मेन्टेन गरेर र त्यो योगदान, उमेर सबै चिजलाई मूल्याङ्कन गरेर हामीले त्यो मतलब सम्मानित व्यक्तित्वहरू छान्ने गर्छौँ। र यो चाहिँ हामीले इन्डिभिजुअल रूपमा भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानले गरेको तेस्रो कार्यक्रम हो। र तेस्रो कार्यक्रममै हामी सिटी एक्सप्रेससँग मतलब टाइअप भएका छौँ अथवा उहाँहरूले हामीलाई एउटा ठुलो सपोर्ट गराउनु भएको छ। र एउटा कुनै एउटा भनौँ न अझ इन्डिभिजुअल्ली चाहिँ नि तेस्रै भनौँ न, तेस्रो।
आज सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो, जहाँ तपाईँहरूले बुबाको गीत गाएर त्यो एउटा लाइभ म्युजिकको आनन्द पनि दिलाउनु भयो उपस्थित व्यक्तित्वलाई, अतिथिलाई। मूलत यो तेस्रो कार्यक्रम भइरहँदाखेरि सम्मानित हुने व्यक्तित्वको छनौट कसरी हुन्छ भन्ने प्रश्न दर्शकले गर्न सक्छन्। म तपाईँबाट जान्न चाहन्छु, त्यति लेजेन्ड व्यक्तिलाई सम्मान गरिरहँदाखेरि हाम्रो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको संरक्षक बुवा स्वयं हुनुभयो, अध्यक्ष, सहअध्यक्ष, अध्यक्ष मम्मी हुनुहुन्छ।
अध्यक्ष मम्मी। हजुर,
यसमा कतिजना मेम्बरहरू हुनुहुन्छ र छनौट कसरी गरिन्छ?
अदृश्य रूपमा चाहिँ धेरैजना हुनुहुन्छ होइन, हामीलाई साथ सहयोग गर्नुहुने अब हाम्रो सल्लाहकारहरू पनि धेरै हुनुहुन्छ। तर हामीले एउटा बडीलाई चाहिँ एउटा चलायमान र एउटा सरल बनाउनको लागि चाहिँ, किनभने कार्य समिति कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले पहिला पनि हाम्रो खासमा चाहिँ 66 सालमा चाहिँ हामीले भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको घोषणा गरेका हौँ होइन। 66 साल भनेपछि लगभग अब 12 वर्षको सङ्घारमा पुग्छ। त्यति बेला हाम्रो एउटा कार्य समिति अर्कै थियो, हामीले अरूलाई नै अध्यक्ष राख्थ्यौँ अनि भनौँ महासचिवदेखि लिएर कोषाध्यक्षहरू। तर त्यसमा चाहिँ के एउटा अलिकति कठिनाइ आयो भन्दाखेरि जस्तै हामीले हाम्रो प्रतिष्ठानले कहिलेकाहीँ अब भनौँ न बिरामी परेको बेला कलाकारहरू साथी अथवा कोही भनौँ अग्रजहरू अनुजहरूलाई या बाढी पहिरो गइरहेको बेलामा या भूकम्प गइरहेको बेलामा देशका विभिन्न विषम परिस्थितिहरूमा पनि हामीले केही आर्थिक सहयोग गर्ने, त्यसको लागि त माइनिटिङ गर्नुपर्छ होइन, सो खुसीले एउटा संस्था भइसकेपछि गर्न पाइँदैन। त्यो बेलामा चाहिँ अनि हाम्रो जो कार्य समितिका वरिष्ठ व्यक्तित्वहरू एकदमै त्यो माइनिटिङको त्यो सिग्नेचर भनौँ न पारित नै नहुने क्या, एउटा भनौँ न 50-60% एउटा त्यसको एउटा
मतलब गाह्रो हुने कुनै पनि चिज निर्णय गर्नलाई त्यसले लामो समय लिने। अब कोही व्यक्तिलाई तुरुन्तै आजै उपचार गर्न पैसा चाहिरहेको होला, त्यसलाई ठ्याक्कै हामीले चाहिँ नि अब अहिले चाहिँ कार्य समिति जुन छ त्यो समिति हामीले सहज रूपमा लाँदाखेरि चाहिँ हामीलाई निर्णय गर्न सजिलो भयो। त्यो पहिला चाहिँ धेरै गाह्रो भएको थियो, अध्यक्षले भनेको कुरा उपाध्यक्षले नमान्ने, उपाध्यक्षले भनौँ त्यो थियो। तर अब अहिले तपाईँले भन्दाखेरि चाहिँ जति पनि सरी देशमा ठुला ठुला सम्मान पुरस्कारहरू छन् अग्रज कलाकारहरूको नाममा, त्यो प्राय चाहिँ दिवङ्गत भइसकेपछि अग्रज कलाकारहरूको नाममा सम्मानहरू छन्, प्राय हामीले पाएका छौँ। तर बुवा चाहिँ जीवितै रहँदाखेरि बुवाको नामको सम्मान हामीले घोषणा गरिरहँदाखेरि त्यो बुवाले नै छानिन्छ। सबभन्दा इम्पोर्टेन्ट चिज भने यो, किनभने बुवालाई म्युजिकल प्रोटोकल अथवा वरिष्ठ व्यक्तित्वहरूको हामीलाई भन्दा बढी जानकारी बुवालाई हुन्छ राम्रोसँग। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हरेक चिजलाई याद गरेर बुवाले नै छाँचिन्छ। अनि बुवाले छाँचेपछि अब यो हुन्छ हुँदैन भनेर हामीले समिति नै, कार्य समितिमै भनौँ न घरमै हामी सल्लाह गर्छौँ। वरिष्ठ व्यक्तित्वहरू कहिले यादव अङ्कलसँग हामी सल्लाह लिएर आउँछौँ, कहिले चाहिँ नि हामी विप्लव प्रतीकसँग दाइसँग लिएर आउलाौँ अथवा भूपेन्द्र खड्कासँग लिएर आउँ, हरेक हाम्रो साथीहरू हुनुहुन्छ, सबैजनासँग सल्लाह लिन्छौँ। ल यो पर्फेक्ट छ, ल यो चाहिँ तपाईँहरूले छानेको चाहिँ उपयुक्त छ भनेपछि चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढ्छौँ।
खासमा चाहिँ अब हाम्रो एकदम सानो कार्य समिति छ, हाम्रो परिवारै छ भनौँ, किनभने यो एउटा अनौठो र नयाँ पनि होला मलाई जहाँसम्म लाग्छ। आज कार्य समितिको कुरा हुँदाखेरि कुनै पनि संस्था चाहिँ त्यो छैन होला जसमा चाहिँ बुवा मम्मी होइन, स्वरूप म छौँ, अनिता मिना छ होइन, हाम्रो आफ्नो फ्यामिली नै, किनभने सजिलो भयो नि त एउटै घरमा भएपछि कुनै पनि निर्णय गर्नलाई बाहिर जानु परेन, कसैलाई कुरिरहनु परेन, पर्खिनु परेन, भेट्नु परेन, एउटै घरमा एउटा राम्रो निर्णय त होइन एकैचोटि हामीले साइन गरेपछि माइनिटिङ भइहाल्यो, अनि तत्काल हामी प्रोसेसमा जान सक्यौँ कि। त्यसले गर्दाखेरि यो एउटा पारिवारिक भएको पहिलो संस्था पनि जस्तो लाग्छ मलाई।
सङ्गीतमा साधना गर्ने, त्यो पनि अहोरात्र वर्षौँदेखि यही क्षेत्रमा योगदान दिँदै आएका व्यक्तिलाई सम्मान गर्दै गर्दा आज गायक सङ्गीतकार सम्मानित हुनुभयो। तपाईँको यो प्रतिष्ठानले कम्तीमा गायक गायिका अथवा सङ्गीतकारलाई प्रत्यक्ष परोक्ष रूपमा त्यो स्थानसम्म पुर्याउनका लागि एउटा पुलको काम गर्ने पत्रकारलाई पनि, सङ्गीत पत्रकारलाई पनि सम्मान गरौँ भन्ने त्यो सोच छ कि छैन?
होइन,
यो एकदम राम्रो कुरा तपाईँले उठाउनुभयो। हामीले एकदमै एकदमै अब अहिलेको अवस्थामा चाहिँ बुवा आफै गायक र सङ्गीतकार भएको कारणले गर्दाखेरि सङ्गीतकार र गायकलाई छुट्टा छुट्टै दुईवटा पुरस्कार गरेका छौँ। र डेफिनेटली हाम्रो अब हामीले अलिअलि पैसा जम्मा गरेर सत्य म जति पनि विदेश टुरहरू जान्छौँ अलिअलि गर्दै गर्दै त्यसमा हामीलाई सिटी एक्सप्रेसले पनि सहयोग गर्छ। त्यसरी चाहिँ अब गीतकारलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने पनि कुराहरू आइरहेछन्।
गायिका।
गायिकालाई त डेफिनेटली गर्छौँ नै हामी, किनभने गायक गायिका अल्टरनेटमा जान सक्छ, जान्छ पनि त्यो। र तपाईँले भनेको पत्रकार जुन छ, हामी एकदमै तपाईँले पनि भनेको कुरा पनि ठ्याक्क पऱ्यो पनि एकदम सोध्छौँ त्यसलाई, र त्यो पनि एकदमै एकदमै यो सकारात्मक चिज हो र गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आजको यो समारोहमा सङ्गीत क्षेत्रका त्यस्ता मूर्धन्य व्यक्तिहरूको उपस्थिति अनि बुवाकै गीत त्यो पनि लाइभ प्रस्तुति दिँदाको अलिकति अनुभव सुनाउन, कति बिग्रिने हो कि तपाईँले अलिकति टेक पनि लिनुभएको थियो त्यहाँ अलिकति बिग्रेर सायद त्यो बजाउँदा बजाउँदै होइन काहीँ काहीँको टेक्निकल खराबी आएको थियो, त्यो एक्सपिरियन्स सुनाउन बुवाको अगाडि ला बुवाले के भन्ने हो कि, बुवाले त सुन्नु त श्रवण त गर्नुहुन्छ, त्यसको प्रतिक्रिया त अब बेलुका गएपछि थाहा हुने होला होइन, अहिले प्रत्यक्ष यहाँ नदिए पनि आज कस्तो गाएँ जस्तो लागिरहेछ?
टेक्निकली होइन, एउटा गायक भइसकेपछि एकदम राम्रो गाए चाहिँ कुनै पनि राम्रो गायकले अथवा एउटा सिकिरहेको गायकले, प्रगति गर्न खोज्ने गायकले मैले राम्रो गाएँ कहिले पनि भन्दैन। जुन दिन भन्छ उसको त्यो दिनबाट गायनको अन्त्य हुन्छ। गाउनु फेरि एकदमै गाह्रो कुरा हो होइन, गाउनु सुर लाउनु भनेको अत्यन्तै गाह्रो कुरा हो। फेरि अर्को कुरा, आज अब यति राम्रोसँग निन्द्रा लाग्छ स्वरूप र मलाई होइन, हामी हेक्टिक भइरहेको हुन्छ, दिमागमा एकदम प्रेसर भइरहेको छ। किन स्वरूपमा हाम्रो फ्यामिली भनौँ न, अनिता मिना हामीले नै चारजनाले नै सबै गरिरहेको हुन्छौँ। यत्रो प्रोग्राम जो चाहिँ यो भव्य समारोह नै हो, यसको लागि धेरै कुराहरू मिलाउनु पर्ने भएकोले हामी आफै दौडिरहेकोले गर्दाखेरि अनि एउटा फेरि म्युजिकल अब हामी आफै एउटा गायक सङ्गीतकार भएको नाताले पनि मान्छेले श्रवण गर्न खोज्छन् होइन, एउटा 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 त्यो फेज नै एउटा एउटा रमाइलो एउटा त्यो सेगमेन्ट भनौँ न, त्यो म्युजिकल ल्याउनै पर्छ भनेर अनि हामीले फेरि यो पटकबाट नयाँ प्रतिभा रञ्जित नेपाली भाइ एकदमै राम्रो गाइदियो उसले पनि होइन, दुईजना सम्मानित व्यक्तित्वहरूको उसले सम्मानमा गायो र हामीलाई जहिले पनि प्रेसर हुन्छ। हामी यहाँ मात्रै होइन कि जुनै कुनै पनि कार्यक्रममा जाँदाखेरि चाहिँ त्यो प्रेसर लिएर गाउँदाखेरिको त्यो मजा, त्यो एउटा ढुकढुकी होइन, अलिकति बिस्तारो फर्स्ट स्टार्टिङबाट त्यो बिस्तारो त्यो सुरमा छिर्दै गइसकेपछि त्यो बिस्तारै आफूलाई होइन कन्फिडेन्स लेभल बढ्दै जाने अवश्य हुन्छ। त्यो माथि यत्रो लिजेन्डहरू बुवाको अगाडि बुवाकै गीत होइन, प्रेमध्वज अङ्कल हुनुहुन्छ, समरजित बास्कोटा सर होइसिन्छ होइन, भनौँ त्यत्रो त्यत्रो लिजेन्ड व्यक्तित्वहरूको अगाडि चाहिँ प्रकाश गुरुङ सर नै मेरो आफ्नो गुरु हो। उहाँले मेरो राम सिटौला सर आउनुभएको थियो, गुरु आउनुभएको थियो होइन, मेरो किशोर गुरुङ सर मेरो गुरु, मेरो त खास तिनजना गुरु नै हुनुहुन्थ्यो। उहाँहरूको अगाडि गाउँदाखेरि चाहिँ अब धेरै नै गाह्रो हुन्छ। अनि त्यही माथि फेरि अर्को प्रयोग चाहिँ हामीले प्रोग्रामिङ गरेका थियौँ आज होइन, कि त अब ट्र्याकमा गाउँछ मान्छेले कि त लाइभ गाउँछ इन्स्ट्रुमेन्टमा, हामीले दुइटैलाई मर्ज गरेर मिक्स गरेर भनेपछि त त्यो ट्र्याकमा गएकै जस्तो थियो। अब अलिकति कहिलेकाहीँ त लाइभमा त तलमाथि एक दुई बार आलापमा मुडमा गर्दाखेरि पनि त्यो घुमाएर ल्याउनु मिल्छ, यसमा त मिलेन। त्यो अहिले त्यही भएको थियो एउटा समस्या त्यो बाँसुरीको अलिकति पिस बढी बढी हुनासाथै हामी फेरि ब्याक टु हामीले त्यो कथा सुरु गरेर फेरि सुरु गर्नु परेको थियो। त्यसले गर्दा एकदम च्यालेन्जिङ थियो, नौलो प्रयोग थियो र ठिकै गाउने कोसिस मैले त जहिले पनि भन्छु होइन, म त एउटा राम्रो गायक नै होइन, जहिले पनि गाउन कोसिस गर्ने, फिल गर्न खोज्ने, सुरलाई पछ्याउन खोज्ने एउटा झिनो एउटा भनौँ न सङ्गीतकर्मी हो। ठिकै कोसिस गरेँ जस्तो लाग्छ।
सायद यो प्रश्नको जवाफ स्वरूपजीको नि ऐजन ऐजन होला। म अर्को प्रश्नमा जान्छु ल, अलिकति विषयान्तर हौँ। यो कार्यक्रम सक्सेस पनि भयो, आज सम्मानित हुनेलाई हामीले सम्झ्यौँ पनि र कहिलेबाट सुरुवात गरिएको भन्ने प्रसङ्ग पनि आयो विगत 3 वर्षदेखि, र बुवाको उपस्थिति मुवाको उपस्थिति सहितको यो कार्यक्रम सपरिवार तपाईँहरूको श्रीमती छोराछोरीसहित आउँदाखेरि त एउटा होइन फ्यामिली इन्भाइरोमेन्टमै कार्यक्रम सक्सेस भयो, पत्रकारको पनि उपस्थिति राम्रै थियो। अलिकति विषयान्तर हौँ, तपाईँहरू सिङ्गिङ क्षेत्रमा रहेर आम दर्शकको मन जितिरहनु भएको छ, अहिले सिङ्गिङ रियालिटी सोहरूको बाढी पनि आइरहेको छ, त्यसको आकर्षणमा चाहिँ युवाहरू अझ आफ्नो नाम बनाउन सकिन्छ कि करियर बनाउन सकिन्छ कि भनेर लालायित भएर प्रतिस्पर्धामा भाग पनि लिएका छन्। तपाईँहरू दुवैजनालाई चाहिँ सिङ्गिङ रियालिटी सोमा जजको रूपमा कोचको रूपमा बसिदिनु पऱ्यो भनेर त्यस्तो अफरहरू अहिलेसम्म आएको छ कि छैन स्वरूप सरबाट?
अब यो खास भन्यो भने अब यो खास भन्ने कुरा होइन। अब नेपालमा अहिले पनि जति पनि रियालिटी सो भएका छन् त्योमा हामीलाई एप्रोच नभएको रियालिटी सो थिएन। कुनै ठाउँमा हामीले विभिन्न बाध्यात्मक स्थितिले गर्न सकेनौँ। कुनै ठाउँमा म सोको नाम लिन्न, तर पपुलर अहिले एकदम पपुलर भइरहेको सोमा कुनै ठाउँमा मलाई मात्रै राख्न खोजियो, कुनै ठाउँमा सत्यलाई मात्रै राख्न खोजियो। त्यही भएर सत्यलाई राख्न खोजिएको सो पनि अहिले आइरहेछ। सत्यले स्वरूप हुँदैन भनेर ऊ भएन। एउटा सो थियो पहिला समुचित सर म, त्यो पनि पपुलर सो, एकदमै पपुलर सो, अब त्यो फ्रेन्चाइज सो नै हो, त्यसमा पनि म बसिनँ। विभिन्न कारणहरू छन् अब त्यो कस्तो भने अब, तर अब अहिले पनि उपरान्त विभिन्न कुराकानीहरू भइरहेका हुन्छन्, तर सबै चिज मिल्यो भने डेफिनेटली हामी रियालिटी सोहरूमा बस्छौँ नै।
तर तपाईँको उत्तरमा चाहिँ दाजुभाइ नै भयो भने चाहिँ स्वीकार गर्ने, त नत्र अस्वीकार गर्ने जस्तो आयो नि त फेरि।
एक्ज्याक्टली हो नि, किनभने तपाईँको फ्रेन्चाइज सो छ, त्यसमा सत्य स्वरूप भन्ने बनाउनलाई हामीले 28औँ वर्ष लगाइसक्यौँ। फेरि कस्तो छ भने एकजना गएर बस्ने बित्तिकै एकजनाले चाहिँ हुन्छ नि मलाई मात्र फाइदा होला त्यसले, म कुनै एउटा सपोज रियालिटी सोमा बस्यो भने मलाई मात्र फाइदा हुन्छ, अथवा सत्यलाई सत्य बस्दा सत्यलाई मात्र फाइदा हुन्छ। तर हामीले जुन सत्य स्वरूप भन्ने ब्रान्ड बनाएको छौँ, त्यो ब्रान्ड बनाउनलाई हामीलाई 28औँ 30औँ वर्ष लागेको छ। अनि अब अहिले हामीले चाहिँ कुनै अब अहिले हामी दुईवटा रियालिटी सोको हामीसँग कुराकानी भइरहेको छ, त्यहाँ चाहिँ एकदम पोजिटिभ दुईजनै भन्ने नै कुरा छ। डेफिनेटली अब त्यो पनि अहिले म नाम उजागर गर्न चाहदिनँ, किनभने नहुन पनि सक्छ, हामीले छोड्न पनि सक्छौँ, हामी हुन पनि सक्छौँ। तर सकभर चाहिँ किन छुट्ने, अथवा त्यो छुट्दाखेरि छुटेर कुनै एउटा फ्रेन्चाइज सो गरिरहँदाखेरि चाहिँ तपाईँको के अरे त्यसका विभिन्न नकारात्मक टिक्का टिप्पणीहरू हुन सक्छन्। जस्तै तपाईँको इक्जाम्पल दिन्छु, जस्तै तपाईँको भारतमा पनि साजिद वाजिद भन्ने दाजुभाइले सँगै गर्थे नि त होइन, जहाँ पनि साजिद वाजिद भन्ने वाजिद बित्नुभयो, वाजिद नबितेसम्म साजिद वाजिदले सँगै गर्थ्यौँ। अथवा तपाईँको विशाल शेखर जस्तो साथीहरू त तपाईँको छुट्टा छुट्टै आउँदाखेरि विभिन्न टिका अब यिनीहरू छुटे, अब यिनीहरूले चाहिँ सँगै काम नगर्ने भयो भनेर विभिन्न प्रकारका टिका टिप्पणी हुन्छन्। र सत्य र मैले त छुटेर काम गऱ्यौँ भने त कति टिका टिप्पणी होलान् भन्ने हिसाबमा पनि सत्य र मेरो आफ्नो एउटा टार्गेट छ, अथवा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, के गर्नुहुन्न भन्ने कुरामा हामी क्लियर छौँ। डेफिनेटली राम्रो चिज मिलेको खण्डमा हामी डेफिनेटली हुन्छौँ, हामी नै हुनुपर्छ भन्ने पनि होइन, राम्रै पनि भइरहेछ। र तर तपाईँलाई एकदम भनौँ कि कुनै पनि रियालिटी सो हामीलाई नबनिएको चाहिँ थिएन, हाम्रै कारण हो हामीले नबस्नुको कारण।
तर यसलाई पोजिटिभ रूपमा ग्रहण गर्दा सत्य अट्नु भनेको स्वरूपको प्रतिनिधित्व हुनु हो, स्वरूप अट्नु भनेको सत्यको प्रतिनिधित्व हुनु हो भन्ने हिसाबले पनि त लिन सकिएला नि त, होइन? दुवैजना नहुँदाखेरि तपाईँलाई मात्र एप्रोच गरिरहँदाखेरि तपाईँको उपस्थिति हुनु भनेको त्यहाँ स्वरूप पनि हुनु हो नि त। आम दर्शकले त त्यसरी दुवैजनालाई ग्रहण गर्छन् नि, होइन र?
होइन, यस्तो छ, त्यो एक अर्थमा एक कोणबाट हेऱ्यो भने त्यो पक्कै पनि हो, तर त्योभन्दा धेरै मात्रामा असङ्ख्य त्यसको त्योभन्दा धेरै बढीमा चाहिँ सत्य स्वरूप नछुट्दै हुन्थ्यो भन्नेहरूको जमात बढी छ क्या। जस्तै सत्य एउटै हो, स्वरूप एउटै हो भन्ने यो हाम्रो लोगोले नै देखाउँछ नि होइन। मैले भने हामी दुई शरीर एक प्राण भन्ने त, तर त्यो असङ्ख्य जमातहरूको जस्तै एउटा कुरा श्यामले सत्य स्वरूपको मात्रै होइन, महको कुरा गरौँ न, कुनै एउटा कमेडी सोमा हरिवंश दाई या मदन कृष्ण अङ्कल मात्रै भयो भने त्यहाँ मान्छेले खोज्छ खोज्छ क्या त्यहाँ, किनभने त्यो ब्रान्ड बनाएर गइसकेपछि, जोडी बनाएर गइसकेपछि त्यसको एउटा जुन चाम हुन्छ। जस्तै यसले साजिद वाजिदको कुरा गर्यो होइन, अर्को के अरे हाम्रो दुईजना दाजुभाइ छुट्टिए नि के अरे त्यो उनीहरू पनि सँग जतिन ललित भन्ने पनि सँगै आउँथ्यो कि उनीहरू, किनभने त्यो एकछिनलाई भनौँ न त्यो यो सो आएको त कति भएर होइन, अब यसले अघि भने जस्तै 28 महिना पनि भएको छैन, तर हामीले 28-30 वर्षदेखि अगाडिको त्यो एउटा सोको लागि चाहिँ ठिक छ, त्यो आउनु राम्रै हो, प्लेटफर्ममा आउनु पाउनु, त्यहाँ जजमेन्ट गर्न पाउनु पनि भाग्यको कुरा।
जतिन दाइ
तर दाजुभाइ छुटिएर दुईजना छुटिएर एउटालाई मात्रै गर्नुभन्दा त जे छ त्यही ठिक, त्यसमै ठिक छौँ नि हामी होइन, बरु प्रोग्राम।
कस्तो कस्तो हुन्छ भने अब यसमा चाहिँ कस्तो भने तपाईँले भने जस्तो पनि हो, सत्य बस्दाखेरि स्वरूपको प्रतिनिधित्व हुने, प्रतिनिधित्व स्वरूप बस्दाखेरि सत्यको हुने भन्ने पनि छ। तर अधिकांश हामीले पनि पब्लिकको फिडब्याक लिन्छौँ नि त, अधिकांश लिँदाखेरि चाहिँ अब सत्य गइदियो भने ए हेर त्यहाँ स्वरूप नगर्ने एक्लै गएर गर्दैछ यार, अथवा स्वरूपले एक्लै गएर गर्दैछ भन्ने प्रकारका पनि कुराहरू उठ्ने।
अनि म एउटा ज्वलन्त उदाहरणै दिन्छु, जस्तै मैले मधुशाला भन्ने एल्बम सोलो गर्दाखेरि नै मलाई धेरैजनाले प्रश्न गर्नुभयो, गाली पनि गर्नुभयो होइन, किनभने हाम्रो जति पनि एल्बम त डुएट निक्लिएको छ नि त अहिलेसम्म, मैले सोलो निकाल्दाखेरि अनि किन सल्लाहमा निक्लिएको थियो,
अब त्यो फेरि हाम्रो त सल्लाहमै निक्लेको थियो होइन, तैपनि पब्लिकले अर्कै हिसाबमा हेर्नुहुन्छ हामीलाई।
यो सँगै देख्न चाहनुहुन्छ क्या। अनि फेरि अर्को कुरा के हुन्छ भने स्वरूप र मेरो त्यो मूल्याङ्कन गर्ने तरिका कुनै पनि जजमेन्टको हिसाबमा गर्दाखेरि मैले भन्न छुट्याएका कुराहरू स्वरूपले भनिरहेको हुन्छ क्या, त्यहाँ पनि त्यो जसले हामीलाई लिनुहुन्छ नि उहाँहरूलाई पनि फाइदा छ क्या। जस्तै हाम्रो सोच त जस्तै फरक कुराहरू, जस्तै आजकै कार्यक्रममा पनि मैले कतिपय भन्न छुट्याएको कुराहरू, जस्तै मैले अघि सिटी एक्सप्रेसको कुरा मैले छुट्याएको थिएँ क्या, ठ्याक्कै स्वरूप आएर म यसलाई सिटी एक्सप्रेसलाई उसले धन्यवाद दियो, उसले नभनेको कुराहरू मैले पूर्ण गर्छु नि त, किनभने हाम्रो दुईजनाको ट्युनिङ त्यस्तो मिल्छ क्या। अनि त्यो दुईजनालाई लिँदाखेरि त्यो जसले हामीलाई लिन्छ नि, जुन त्यो रियालिटी सोलाई पनि फाइदा छ क्या,
अवश्य पनि। अब स्वरूप सरले अलिकति खुसीको कुरा उक्काइहाल्नुभयो भनेपछि चाँडै अब दुई दाजुभाइलाई रियालिटी सोमा देख्न चाहिँ पाइन्छ। टेलिभिजन नखोलौँ, रियालिटी सोको नाम नखोलौँ, तर देख्न चाहिँ पाइन्छ, सम्भावना ज्यादै छ होइन त?
भत्तै बढेर गएको छ होइन।
अब अहिले सबै चिज मिल्यो भने मिल्नु पऱ्यो, त्यसमा अर्थका कुराहरू आउँछन्,
बेअर्थका कुराहरू छन्।
हरेक कुराहरू छन्। मिल्यो भने डेफिनेटली किन नहुने, किनभने हामी पनि पहिलादेखि नेपाली तारा गऱ्यौँ, हामीले बागिना गऱ्यौँ, हामीले सुर सङ्गम गऱ्यौँ। नव प्रतिभा अहिले अघि तपाईँ देख्नुभयो सन्तोष लामाहरू आइरहनु भएको थियो यहाँ, सन्तोषहरू हामीले ल्याएको होइन। अब भनौँ न दिपक लिम्बू अथवा चाहिँ इन्दिरा जोशी भनौँ अथवा विभिन्न नेपाली तारा मार्फत आएका पनि हामी ब्याक हिसाबमा हामी धेरै प्रतिभाहरूसँग हाम्रो इनफ्याक्ट अहिले पनि धेरैजना प्रतिभाहरूसँग हाम्रो उठबस छ नि त। प्रतिभालाई ल्याउने जन्माउने काममा त डेफिनेटली हामी चाहिँ आइहाल्छौँ नि। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने अब रियालिटी सोमा जज बस्न पाइन्छ, रञ्जितले गायो, अब यसमा अझ खास त आज हामीले गाउने नै विचार थिएन क्या, किनभने थाकिसकेको हुन्छ नि त गीत गाउने कि तपाईँको त्यो माइक आयो कि आएन भनेर फोन गरेर त्यो अब एकदम हेक्टिक हुन्छ नि त कार्यक्रम आयोजक हुँदाखेरि त।
आज पनि रञ्जितले होइन कति रञ्जित नेपालीले भाइले
त्यो पनि हामीले अब दर्शकहरूको सबैजनाले गाउनुपर्छ भन्ने हिसाबमा हामीले दुई दुईवटा भए पनि गाउने प्रयत्न गऱ्यौँ। त्योमा गोपाल रसाइली हाम्रो म्युजिसियनहरू साथीहरूले धेरै ठुलो सहयोग गर्नुभयो हामीलाई। अब सत्य अब रियालिटी सोको जज भन्ने बित्तिकै केही नबुझिकन हातै हाम फाल्ने बानी पनि छैन हाम्रो पनि क्राइटेरिया मिट त हुनु पऱ्यो नि त होइन। उनीहरूले मल्टिपल क्यामेरा चलाइरहेछ, मल्टिपल लाइटिङ गरिरहेछ, उनीहरूको फ्रेन्चाइज सो भनेपछि त त्यही प्रकारको फ्रेन्चाइज जज टाइपको पनि हुनुपर्छ भन्ने हाम्रो हो। डेफिनेटली अब अहिले सकारात्मक कुराहरू छन्, हामी पनि एकदम लचिलो पनि छौँ, सकारात्मक पनि भइरहेछौँ, राम्रो कुरा भइरहेछ र सबै कुरा मिल्यो भने डेफिनेटली हामी आउँछौँ।
अब अहिले सो रन भइरहेछ, international franchise show the voice of Nepal season 3, कतिको हेर्नु भएको छ?
मैले यो चाहिँ फलो गर्न पाएको छैन, मैले यो पछिल्लो समय चाहिँ गर्न पाएको छैन फ्रेङ्कली स्पिकिङ होइन। पहिलाको सोहरू चाहिँ अब हेरी अब फेरि म चाहिँ कस्तो भने एउटा घरमा अहिले पछिल्लो समय यो युट्युबहरू आएर हात हातमा मोबाइलहरू आइसकेपछि त्यो घरको टिभी अन नगरे नै करोडौँ वर्ष हुन लागिसक्यो क्या, 72 करोड जति वर्ष भयो मैले होइन टिभी अन नगरे। अनि म चाहिँ कहिले काहीँ ससुराली जाँदाखेरि चाहिँ अब मेरो सासुआमा मेरो ससुराबाले चाहिँ प्रायः अब सोहरू यो रियालिटी सोहरू हेरिरहनु भएको हुन्छ, अनि त्यहाँ मैले थाहा पाउँछु कि त्यो ए अनि बसिन्छ, म पनि हेर्छु होइन। अनि त्यसपछि ए भन्ने कुराहरू फर्स्ट त्यो सेकेन्ड सिजन चाहिँ थाहा थियो होइन, होइन सेकेन्ड पनि थाहा भएन को को आएको थियो भने फर्स्टमा मात्रै थाहा भएको हो मलाई त्यो भोइसको, त्यो हाम्रो विजय सिडी विजय चाहिँ आएको, सेकेन्ड आएको त पछि मलाई थाहा त्यो त्यसमा पनि त्यति ऊ भएन। अनि जस समय रहेको खण्डमा, समय मिलेको खण्डमा, यताउता भएको खण्डमा तारतम्य मिल्यो भने चाहिँ हेरिन्छ, किनभने
तर सत्यराज आचार्यले सिङ्गिङ रियालिटी सोभन्दा कमेडी रियालिटी सो बढी फलो गर्छ कि क्या हो? जोकहरू यस्तो राम्रो राम्रो भन्ने होइन, क्यारिकेचर गर्ने
होइन हो त्यो हो होइन, म एकदम त्यो जस्तो मलाई त्यो मनपर्छ, किनभने कपिल शर्मा सोहरू म बढी हेर्छु। अनि म्युजिकल त छँदैछ, म्युजिक त छँदैछ, आफ्नो एउटा ऊ भइहाल्छ होइन के अरे। तर कमेडी सोहरू चाहिँ म यसो फ्री भएको बेलामा आफैलाई त एकदम मनपर्छ, किनभने फ्रेस बनाउँछ क्या त्यो हाँसिसकेपछि एक प्रकारको अर्कै अनुभव हुन्छ। अनि दुइटैलाई यसो मिलाएर, तर कमेडी सो पनि आफ्नै घरको टिभी खोलेर चाहिँ हेरेको छैन, त्यो 72 करोड जति वर्ष चाहिँ भइसक्यो।
हेरिन्न, युट्युबमा हेरिन्छ। अब घर एउटै होइन कि फरक फरक बसिन्छ?
टिभी फरक,
ती फरक छ होइन, हेरिन्छ कि हेरिँदैन, फलो कति गरिन्छ?
म एकदम बसेर एकदम हार्डली नै फलो त गरेको छैन मैले होइन, तर राम्रो प्रतिभाले गाएको चाहिँ छुन्छ अथवा कसैले मलाई पठाइदिन्छ अथवा कसै, तर अब म चाहिँ त्यो भने जस्तो टेलिभिजन नै हेरेर अथवा युट्युबमै हेरेर बस्न चाहिँ बसेको छैन। तर राम्रो कसैले गायो अथवा यताउता आयो अथवा कसैले बुवाको गीतहरू गाइरहेको हुन्छ, कसैले हाम्रै गीत गाइरहेको हुनुहुन्छ, जस्तै भनौँ न त्यो के अरे त्यो पहिला पनि नेपाल आइडलमा पनि अब भनौँ न निशान नै भनौँ अथवा प्रतापै भनौँ, प्रतापले हाम्रो त्यो भन तिम्रो मनमा भन्ने मलाई कसले लिङ्क पठाइदिन्छ नि, त्यो दुईजनाको गानालाई उसले एक्लैले गाएको थियो क्या। मैले प्रतापलाई पछि भेट्दा भने पनि थिएँ, भाइ तिमीले एकदम राम्रो गायो भने राम्रो
विक्रम बराल र कसले ऊ पनि गएको थियो डुएटले, अमित होइन के अरे विक्रम, सुमित बराल र सुमित र विक्रम।
होइन भाइ सुमित, उनीहरूले नसालु आँखाले मलाई मार्यो गाएको थियो। गाइरहँदा अब हेर्छु अब अरूको पनि बुवाकै गीतहरू गाइरहेको हुन्छ अथवा अरू अग्रज स्रष्टाहरूको गीतहरू अथवा हाम्रा समकालीन साथीहरूको गीत गाउँदा पनि हुन्छ। अब राम्रो गायो भने छुन्छ, ओहो यार यो भन्ने हुन्छ, नभए अनि म चाहिँ स्किपै हुन्छ, मेरो दिमागमा मानसपटलमै रहँदैन क्या, ठिकै ठिकै एभरेजको चाहिँ रहँदैन। तर अब त्यो पोलिटिक कसेरै फलो नगरे पनि जे होस् अवेर चाहिँ हुन्छौँ।
अब आज भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2077ले हाम्रो भेट गरायो र एउटा शुभ कार्यमा सरिक भइरहँदाखेरि प्रतिष्ठानले गरेका कामका कुरा पनि आए, रियालिटी सोका पनि केही प्रसङ्गहरू आए। अन्तिममा अन्तर्वार्ताको अन्त्य चाहिँ तपाईँले एक टुक्का गीत गाइदिनु पऱ्यो, तपाईँले शेरबहादुर बनेर त्यो गीतको रियाक्सन दिनु पऱ्यो ल, किन भन्दा आजको यो इन्डिङ चाहिँ ह्याप्पी इन्डिङ गरिदिउँ न। सधैँ मैले गीत गाउनै लाउँथेँ, तर आज तपाईँलाई मैले त्यो
आज त पैसै लिनुपर्छ क्या यार,
आज तपाईँले कुनै गीत गाउँदा त्यो गीतको भाव अनुरूपको शेरबहादुर देवालले के रियाक्सन गर्ला नि त ल, उहाँले जुन गीत गाउनुहुन्छ त्यो गीतको भाव अनुरूप।
ल हुन्छ हुन्छ।
अब त्यही अब आफ्नै गीत गाउँछु म अहिले। मै सबले घाइते दिलमा आरा चलाइस्यो मै सबले, घाइते दिलमा आरा चलाइस्यो, लौ न निके अचम्मको पारा चलाइस्यो, लौ न निके अचम्मको पारा चलाइस्यो, मै सबले मै सबले घाइते दिलमा आरा चलाइस्यो। Thank you.
भर अब भर मैसाबले अब भनेपछि भर मेरो श्रीमती मैसाब हो अर्जुन राणा भर राणा भनेपछि मैसाबको कुरा आइहाल्यो। भरभरलाई राम्रो छ, राम्रो तारा चलाइरहेको छ, तर मलाई यसो यसो यो शिवरी यो सबै दारा चलाइदिउँ जस्तो लागिरहेछ मलाई त, ग्यापै टोकिदिउँ क्या भर जहिले भरभरलाई जहिले पनि यो क्यारिकेचर खेचर आफै यस्तो राम्रो गर्छ, आफै गरौँ त एकचोटि।
के भयो भलाई, के भयो भलाई, के का पारा धारा भलाई, नेपाली सारा चिन्तित छ भलाई, के का पारा र धारा,
अब यो मान्छेलाई तारा भन्न मिल्दैन क्यारे, अब हामी सबै नेपाली सारा भरभरलाई अब तिमीलाई भुत्रा भाइ हेर शेरबहादुरको डुप्लिकेट गर्दा शेरबहादुर हुँदैन, तिमी शेरबहादुर, तिमी शेरबहादुर हो।
भुत्राका सारा भलाई, भुत्रा भलाई,
यस्तो कुरा शेर बर्दिल भरभरलाई यहाँ छ, भरभरलाई तिमी त्यस्तो कुरा
शेर हो भलाई, के का छेर,
तिमी छेर म शेर
धेर नगर बेर भलाई, भइसक्यो यहाँ अबेर।
अबेर भइसक्यो भइसक्यो, अब तिम्रो कुरो नटेर, अब बन्द गर बाउ।
आयो यस्तै यस्तै हुन्छ होला होइन, निकै रमाइलो पनि भयो।
अब सम्माननीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीज्यूको पनि अब त्यो स्ट्रेटेड टाइपको बानी छ नि, त्यो रमाइलो लाग्छ सुन्दा, उहाँको थर्काइहाल्ने। अझ हामीसँग त धेरै एउटा इन्सिडेन्ट अब म नभनौँ, त्यो उहाँको त्यो स्ट्रेट बोल्ने बानी रमाइलो लाग्छ।
उहाँहरू को भने होइन,
एक दिन
यसो अलिकति एउटा ठाउँमा आउनुभएको थियो, अलिकति मदिरा पिएर निक्लिनु भएको थियो। अनि उहाँको मैसाब अघि आज उहाँले लिएर जानु, उहाँलाई चिन्नु भएको छैन भनेर हामी नमस्ते गऱ्यौँ,
हेलो को भरभरलाई को
अनि गाली गर्नुभएको थियो होइन, उहाँलाई नचिन्ने उहाँहरूलाई चिन्नुहुन्न तपाईँ भनेर गाली गर्नुभएको थियो, श्रीमतीजीको गाली खानुभएको थियो।
त्यस्तो एउटा
र आज अन्तिम अन्तिमको पनि अब छुट्टिने बेलाको बसाइ होइन, होइन छुट्टिने बेलाको के अन्तिम, किन भन्दा कार्यक्रमको समापन एकदम शुभ तरिकाले नै भयो, सबै कुरा शुभ तरिकाले सम्पन्न भयो र सम्पन्न भइसके पछाडिको अन्तर्वार्ता पनि दर्शकलाई इन्जोय गराउने हिसाबले नि प्रतिष्ठानका कुरा पनि जानकारी हामीले गरायौँ, गीत पनि सुन्यौँ, क्यारिकेचर पनि गरायौँ भनिसकेपछि त समग्र एउटा प्याकेजै बन्यो होला।
अन्तिम त अघि भने होइन नि, ए छुट्टिने बेलामा के गर्नु त?
कुराकानी यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त अब श्यामसँग त जहिले पनि मजा लाग्छ मलाई, एकदम अलिक खोजमूलक हुन्छ। श्याम आफै पनि एउटा कलालाई मैले भने नि रमाइलो क्यारिकेचर गर्ने आफैमा धेरै गुणी मान्छे हो, गुण भएको व्यक्ति हो। शैलीहरू एकदम राम्रो लाग्छ, प्रश्न गर्ने शैलीहरू, शब्द चयनहरू राम्रो लाग्छ। अनि यसरी यो शेरबहादुर गराउन चाहिँ राम्रो लाग्दैन, अरू त राम्रो लाग्छ।
यहाँलाई चाहिँ कस्तो लाग्यो? अलिक फरक पनि भयो आजको चाहिँ।
ठिकै छ, रमाइलो भयो, रमाइलो भयो। तर एउटा झिङ्गा यहाँ घुम्या घुम्या गरेर त्यसले यहाँ बोल्न नदिने अवस्था छ, त्यही पनि
होइन, यो शेरबहादुर बन्नु छ झिँगा, यो शेरबहादुरप्रति नै आकर्षित किन हो? हामी पनि त छौँ यहाँ।
ठ्याक्क आइहाल्नु भयो है, त्यो भएर रमाइलो भयो।
खास त शेरबहादुरतिर हुनुपर्ने क्या झिङ्गा त अझै बढी।
अब श्यामसँग कुरा गर्नु जहिले पनि हामीले भन्ने रमाइलो हुन्छ, एउटा सबै कुरा रमाइलो पनि भयो, हामीले इन्फर्मेसन पनि दियौँ, रमाइलो लाग्छ Shyam। Thank you so much.
र आत्मीयता पनि छ श्यामसँग, एउटा श्याम फिल्मी कुरासँग हाम्रो कुनै पनि खुसीका माहौलहरूमा, खुसीका पलहरूमा श्यामहरू र फिल्मी कुराहरू जोडिन्छ।
बोलाउनु मन लाग्छ, हामी नछुटाउँ भन्ने जस्तो लाग्छ।
हाम्रो चाहे मैसाबको प्रमोसनको कुरामा भनौँ, आजको यो कुरामा श्यामले आइदिन्छ हाम्रो एक निमन्त्रणालाई स्वीकार गरेर, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। यो साथ सहयोग सधैँ रहिरहोस्।
अर्को कुरा त मलाई पनि के प्राउड फिल हुन्छ भन्दा आज शनिबारको कार्यक्रम बुधबार नै फोन आयो नि त, सत्यराजको फोन आइरहँदाखेरि बुधबार कार्यक्रम त 3 दिन पछाडि होइन, त्यो एउटा छुट्टै सौहार्द पनि तपाईँमा त्यो भावनाले पनि।
बिर्सिन सक्ने व्यापक सम्भावनाहरूका किरणहरू त्यो हामीले देखेर 3 दिन अगाडिबाटै त्यसरी प्रस्तुत भएको हो।
फेरि हामीले आज जति पनि पत्रकार अथवा हाम्रो आदरणीय सबै अब एकदम हामीसँग एकदम हामीलाई माया गर्नेलाई बोलाएका छौँ र त्यो हामीले त्यसरी नै अलिकति, किनभने अब तपाईँको पत्रकार भन्ने बित्तिकै अहिले आज भोलि प्रोग्राम एक घन्टा अगाडि फोन गर्ने त होइन नि त, एउटा प्रोटोकल त मेन्टेन गर्न हरेक चिजमा हामीले गायक कलाकारलाई तपाईँहरूले प्रोटोकल मेन्टेन गरेर आइदिनुहुन्छ भने गायक कलाकारहरूले अथवा सङ्गीतकार स्रष्टाहरूले पनि पत्रकारको प्रोटोकललाई पनि मेन्टेन गरिदिनुपर्छ क्या। कामै फुर्सद नपाइकन बुम र क्यामेरा बोकेर घरमा बसिरहेको त हुँदैन नि त। त्यो भएर एउटा सर्टन टाइम लिएर अनि फेरि पछि मैले तपाईँलाई रिमाइन्डर पनि गराएको छु होइन, त्यो फ्राइडे हिजो पनि रिमाइन्डर गराएको, त्यो पनि हरेकको एउटा आफ्नो समय मागेको हो, एकछिन आइदिनुहोस् न हामीले भन्दाखेरि त्यसको पनि एउटा प्रक्रिया पुऱ्यायो भने राम्रै हुन्छ नि। आज हेर्नु न, जे होस् हामीले बोलाएको सबैजना अझ बढी थपेर आइदिनु भयो, त्यसको लागि चाहिँ म हृदयदेखि आभार व्यक्त गर्छु सबलाई।
र आगामी साल अझ यो कार्यक्रमको रौनक बढ्नेछ मलाई आशा छ। समय र समाजको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अर्को वर्ष अझ धेरै सङ्गीतकर्मी मूर्धन्य व्यक्तित्वको साथमा भक्तराज सङ्गीत प्रतिष्ठानले आयोजना गरेको होइन सम्मान कार्यक्रम अझ यादगार स्मरणीय रहोस्, म शुभकामना दिन्छु।
Thank you so much, thank you so much.
Thank you so much, thank you so much. र सङ्गमलाई पनि धन्यवाद, क्यामेरामा उसले जहिले पनि सपोर्ट गरेर हुन्छ, उसलाई पनि धन्यवाद, श्यामलाई पनि धन्यवाद, सम्पूर्ण यहाँहरूको च्यानललाई नै धन्यवाद।
श्याम सङ्गमलाई धन्यवाद।